ठाउँ आइसकेको छु। So hey guys, welcome back to my channel again, it's me Santosh Shrestha. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ म हाम्रो अहिले बेलुका नगरपालिकामा रहेको एकदमै भाइरल भइरहेको बोक्टाङ डाँडा भन्ने, सो त्यहाँ चाहिँ म जानेछु र त्यहाँको सबै दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। सँगसँगै टाइम भएछ भने चाहिँ म चाहिँ अगाडि शङ्करबेली पनि जानेछु। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला है त। आउनुहोस् भिडियो सुरु गरौँ। म चाहिँ ठ्याक्कै अहिले यो बेलुका बिच भन्ने ठाउँमा आइपुगेँ। यहाँबाट चट्ट तपाईँहरूले लेफ्ट साइड है, यहाँबाट सिधै जानुभयो भने तपाईँहरू ठ्याक्कै चतरा पुग्नुहुन्छ भने यहाँबाट यता ब्याक पछाडि जानुभयो भने गाईघाट पुग्नुहुन्छ। सो म चाहिँ अहिले यहाँबाट लेफ्ट साइड लाग्छु, यहाँबाट जाने छ बाटो। सो म चाहिँ अब लाग्दैछु है त उता। सो गाइज, म ठ्याक्कै अहिलेको हाम्रो भाइरल र ट्रेन्डिङ ठाउँ चाहिँ आइसकेँ। सो गाइज, मेरो अवस्था चाहिँ यस्तो छ, हेलमेट पनि आफैले बोकिरहेको छु। एकदमै दामी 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 रहेछ नि त्यहाँ, यत्रो मान्छेहरू अहिले पनि हुनुहुन्छ। चट्टसँगले आएर चट्ट भिडियो सिडियो बनाउने, फोटो खिच्ने बवाल भइरहेछ। सो गाइज, धेरै पछि चाहिँ मेरो आउने सपना पुरा भइसकेको छ। म चाहिँ अहिले यहाँको एकदमै भाइरल ठाउँ आइसकेको छु। सो हाम्रो चाहिँ यो बेलुका नगरपालिकाको ठ्याक्कै चतराको छेउमा भएको हाम्रो यो प्याराग्लाइडिङ उडाउने ठाउँमा चाहिँ म आइसकेको छु है त। यस्तो छ यहाँको अवस्था अहिले। र हाम्रो मेन हाइवे भनेको चाहिँ त्यहाँ तल छ है त, पुरै त्यो त त्यही बाटो हामी चाहिँ हिँड्नुपर्ने हुन्छ, चट्टसँगले चतराको बाटो। यहाँ भनेको चाहिँ यस्तो छ। ल गाइज, यस्तो छ, यहाँबाट चाहिँ उडेर उहाँ तल झर्ने हो खासमा। सो गाइज, म चाहिँ त्यहाँबाट फेरि यहाँ यता आइसकेँ। अब त्यहाँबाट भन्नाले यहाँ अगाडि चाहिँ यस्तो धेरै मान्छेहरू हुनुहुन्छ होइन, ग्रुप सबै ग्रुपमा हुनुहुन्छ। म चाहिँ एक्लै आएको थिएँ, यस्तो कस्तो अप्ठ्यारो लागेको त्यहाँ बोल्न पनि। सो खासै त्यहाँ गएर मैले भिडियो पनि बनाइनँ, फोटो पनि खिचिनँ। सो यस्तै हो। अब चाहिँ फेरि फर्केर अर्को ठाउँ जानेछु है त साथीहरू। सो फाइनली यहाँ आउने सपना चाहिँ मेरो पुरा भइसकेको छ साथीहरू। यहाँ चाहिँ यति छ है मान्छेहरू, यस्तो हुनुहुन्छ पुरै चट्ट टिकटक बनाउने त आमामामा, टिकटक नै टिकटक सबै। सो म चाहिँ यसरी यहाँ बसिरहेको छु शीतलमा। त्यहाँ घाम पनि भयो क्या, एकछिन गएर बसेको, पुरै घामले त मलाई तनाव दियो, त्यही भएर म यता आएको। सो गाइज, फाइनली म चाहिँ शङ्करबेलीको गेटमा आइसकेँ है त। अहिले चाहिँ ठ्याक्कै यस्तो रहेछ गेटको अवस्था। अहिले चाहिँ टिकट पनि काट्नु पर्ने रहेछ। सो कति पर्छ म तपाईँहरूलाई भनिदिइहाल्छु। यतापट्टि भनेको चाहिँ यस्तो छ। आज शनिबारको दिन चाहिँ टन्नै मान्छे हुँदो रहेछ क्या, टन्नै एकदमै रमाइलो हुँदो रहेछ। अनि सो गाइज, म चाहिँ अब जाँदैछु यसरी हेलमेट बोकेर टिकट लिन्छु, टिकटलाई कति भन्छ। सो त्यहाँपछि भित्र छिर्नेछु है त। यहाँ चाहिँ हाम्रो टिकटको लाइन रहेछ, दरेछ लाइन चाहिँ। शङ्करबेलीको ठुलो गेट पनि बनाएको रहेछ। अलि लाइन छिटो छिटो सारौँ लाइन, टिकट काट्ने लाइन। सो गाइज, मैले टिकट पाइसकेँ। अहिले चाहिँ 30 रुपियाँ मात्र रहेछ टिकटको। सो भित्र जाँदैछु, नि देखाउनु पर्ने रहेछ।
सो गाइज यहाँको अवस्था चाहिँ अहिले यस्तो रहेछ, यस्तो रहेछ साथीहरू, यस्तो छ, यत्तिको भिड छ आज शनिबारको दिन। ए यहाँको पुल त सबै गइसकेको रहेछ हौ अहिले त। सो गाइज म चाहिँ पसिनै पसिना भइसकेको छु घामले डढेर। सो गाइज म चाहिँ वान अफ the best एकदम भाइरल प्लेस शङ्कर बेली भन्ने ठाउँमा आइसकेको छु। सो यहाँको अवस्था चाहिँ अहिले यस्तो छ। आज शनिबारको दिन एकदमै घाम र एकदमै गर्मी पनि छ र अहिले पनि यत्तिकै मान्छे हुनुहुन्छ। So guys one of the best viral प्लेसमा आइसकेको छु म। यो चाहिँ हाम्रो शङ्कर बेली भन्ने ठाउँ चाहिँ म आइसकेको छु। एकदमै दामी दामी भाइरल भएको ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ चट्टसँगले यस्तो क्राउड छ अहिले, हेर्नुहोस्, फोटो खिच्ने टिकटक बनाउने टन्नै हुनुहुन्छ। र यहाँको फुल चाहिँ अहिले पुरै गइसकेको अवस्था छ र फुल चाहिँ ऊ त्यहाँ पर मात्रै छ है त फुल अहिले। यहाँ भनेको चाहिँ यस्तो यो पानी पनि एकदमै राम्रो छ, यतापट्टि पनि एकदम दामी छ। यतापट्टि भनेको अरू मान्छेहरू पनि हुनुहुन्छ टन्नै। र गाइज बेली घुमेर चाहिँ निक्लिदिन्छु। गर्मीले चाहिँ ओभर गर्मी क्या आज त आमामा शनिबारको दिन यस्तो गर्मी यस्तो गर्मी भएर नि बस्न नसकेर म चाहिँ हिँडिसकेको छु है साथीहरू। छँदैछ यत्तिको धेरै क्राउड छ होइन, तपाईँहरू पनि आइदिनु होला। अहिले भनेको यतापट्टिको फुल चाहिँ सकिसकेको छ, उतापट्टिको फुल चाहिँ छँदैछ। ल अब म चाहिँ फर्किँदैछु, बस्न सकिनँ। सो अहिले चाहिँ मैले भ्लगहरू खासै बनाउन पाएको छुइनँ, पछि चाहिँ दामी दामी भ्लग हालिदिन्छु साथीहरू। सो अब चाहिँ म फर्किसकेँ है त। सो गाइज म चाहिँ ठ्याक्कै चतरामा छु है। चतराको यस्तो छ अहिले माहौल, यस्तो देख्न सक्नुहुन्छ, मौसम पनि बबाल छ। ल यस्तो छ है साथीहरू। चतरा। फाइनली गाइज म चाहिँ रामपुर बजार आइपुगेँ। यो भनेको देखिरहनु भएको सबै रामपुर बजार हो। सो यहाँबाट चाहिँ मेरो यात्रा अझै अगाडि हुन्छ, अगाडि पुगेर तपाईँलाई फेरि म देखाउनेछु है साथीहरू। सो गाइज म चाहिँ ठ्याक्कै अहिले भनेको लाल बजार कटिसकेको छु। यो चाहिँ हाम्रो लाल बजार हो।
सो फाइनली साथीहरू म चाहिँ रुम आइपुगेँ। सो आजलाई चाहिँ यति नै, अर्को भ्लगमा चाहिँ फेरि भेट्नेछु। हस् त, बाई बाई।